सम्माननीय सभामुखज्यू, म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी
पर्ने र अझै कालो सूचीमा जान सक्ने चेतावनी नेपाललाई दिएको छ। विदेशी लगानी, अन्तर्राष्ट्रिय सहयोग, निर्यात आयात जस्ता क्षेत्रमा महत्त्वपूर्ण असर, हामी यदि कालो सूचीमा र ग्रे लिस्टमा पर्यौँ भने त्यसले महत्त्वपूर्ण र प्रत्यक्ष असर राख्दछ। यस सन्दर्भमा सरकारले के गरिराखेको छ, गरिराखेको कामको सही रिपोर्टिङ किन नगरेको र नेपाललाई ग्रे लिस्टबाट हटाउन र कालो सूचीमा पर्ने उच्च जोखिमबाट नेपाललाई बचाउनको लागि सरकारको के कार्ययोजना रहेको छ, म सभामुख मार्फत सरकारलाई प्रश्न।
माननीय सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुखज्यू, म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज एबिसी इबिसी जस्ता हिमाली पहाड क्षेत्रमा हामीले देखिरहेका छौँ, नेपालको शिर उच्च बनाइरहेका छन्। एबिसी इबिसी भरियाहरूको चाहिँ पीडा कसैले बुझेका छैनन्, कसैले पीडा बुझेका छैनन्, उनीहरूको पीडाहरू अहिलेसम्म कसैले बुझेका छैनन्। दिनभर ज्याला जोखिम गरेर उनीहरू मजदुर गर्छन्, तर उनीहरूले दिनको 1800 रुपियाँ मात्रै पाउँछन्, जबकि त्यहाँनिर त्यो क्षेत्रमा हिमाली क्षेत्रमा चाहिँ दिनको एक छाको खानेको लागि मात्रै 1100देखि 1300 रुपियाँ पर्छ। 1800 रुपियाँ ज्याला पाउँछन् उनीहरूले, त्यो बिहानदेखिको बेलुकाको छाक पनि पुग्दैन। अब 15देखि 20 दिनसम्म उनीहरू भारी बोकिरहन्छन्, तर उनीहरू टिप्सको भरमा आफ्नो परिवार पालिरहेका छन्, तर टिप्स नपाए उनीहरू खाली हात। सभामुख महोदय, नेपाल पर्यटक बोर्डलाई जवाफ मागियोस् र सरकारले
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, अछाम एउटा गरिब जिल्ला मात्र होइन, यो त वर्षौंदेखि बोकिएको सहनशीलता, धैर्य र आशाको जीवित दस्तावेज हो। यहाँका मनैलो ब्याउने डाँडाकाँडाले र कृषिका असङ्ख्य सम्भावना बोकेका भिरपाखा तथा मैदानले भनिरहेका छन्, हामी पछाडि पारिएका होइनौँ, परेका होइनौँ, पारिएका हौँ। सम्माननीय सभामुख महोदय, यहाँका जनताले राज्यसँग धेरै ठुलो केही मागेकै छैनन्। उनीहरूले त यति मात्र मागेका छन् कि अवसर दिनुहोस्, सङ्घर्ष हामी आफै गर्छौँ, यहाँको माटो सुरक्षित बनाइदिनुहोस्, सुन फलाउने जिम्मा हाम्रो हो। सहायता होइन सम्मान दिनुहोस्, अनुदान होइन विकल्प दिनुहोस्, करुणा होइन न्याय दिनुहोस्। सभामुख महोदय, हाम्रो सरकारले अछामका पीडा सुनेर मात्र हुँदैन, ती पीडालाई समाधानतर्फ लैजाने मार्गचित्र बनाओस्। धन्यवाद।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, आजभोलि सडकमा दायाँ साइड लाइट बालेर बायाँ काट्ने, बायाँ साइड लाइट काटेर दायाँ मोड्ने प्रचलन हामीले मजाले देखिरहेका छौँ। सामान्य जस्तो लाग्न थालिसक्यो। पछाडिबाट जसले सवारी साधन कुदाइरहेको छ उसले आफ्नै कमन सेन्स युज गरेर होइन यो मान्छे चाहिँ दायाँ जान्ला हो बायाँ बालेर पनि भनेर भन्ठान्ने समय आइसक्यो। सडक सुरक्षा जस्तो संवेदनशील विषयमा हामी अहिलेसम्म किन